मासु भात अनि झोला बोक्न निकै नै मजा आइरहेछ है। धेरै बोक्यौँ कि झोला पनि कति बोक्ने हो। मासु भात पनि खान लागेको यत्रो वर्ष नै भइसक्यो, निकै नै खाइयो त, कति खाने हो। कम्तीकम देशको अवस्था यस्तो ठाउँमा पुगिरहँदा हामीले सोच्ने होइन र, हामीले बुझ्ने होइन र, अझ पनि हामी किन के को लागि ती पार्टीलाई विश्वास गर्दैछौँ, ती पार्टीका पछि किन लाग्दैछौँ? कसैले देशको लागि राम्रो कुरा गर्यो भने उसको कुरा सुन्ने होइन र, उसको पछि लाग्ने होइन र, उसलाई साथ अनि सपोर्ट दिने होइन र? यत्रो वर्ष पुग्दा पनि जसले गफ लागेको छ, जसले अहिलेसम्म हजारौँ नेपाली यी जनताहरूलाई यतिसम्म आतङ्क मचाएको छ, अझ पनि उसकै विश्वास, अझ पनि उसकै पछि। मेरो देश, हामी सबैले भन्छौँ नि, यो देश त नेताले बिगारेको हो। ए मित्रहरू, यो देश नेताले बिगारेका होइनन्, यो देश त नेपाली झोले जनताले बिगारेका हुन्। तपाईँहरूलाई लाग्छ होला यो देश सबैभन्दा मेन कुरा बिग्रिनुमा चाहिँ झोले जनताको हात छ क्या। यदि हामीले एकपटक कसैले विश्वास दिलाएको छैन भने, उसलाई यदि विश्वास नगरेको भए साँच्चीकै पनि हाम्रो देश यहाँसम्म पुग्थ्यो र यस्तो हुन्थ्यो र? हुने थिएन नि। किनभने हामीले आफैले देश बिगारेका छौँ। अब त सोच्नु पर्यो साथीहरू, सोच्नु पर्यो। अब दिनौँ दिन इन्डियाले मिचिरहेको छ, अब कुन देशले नेपाल लग्छ त्यो पनि थाहा छैन। अझ पनि हामीले यो समयमा सोचविचार गरेनौँ भने भोलिको दिनमा हामी धेरै पस्ताउनु पर्ने जुन समय आउँछ। अब त हाम्रो देशको लागि सोच्नुपर्ने जुन अन्तिम, यति अन्तिम लास्ट स्टेजमा छौँ कि अब हामी, त्यही भएर सोच्नुपर्छ साथीहरू सबैजनाले। अब हामी मासु भातको पछि होइन, हरेक यी पार्टीको पछि होइन। तपाईँलाई थाहा छ नि, नेपालमा यी पार्टीहरूले यतिसम्म आतङ्क मचाए, हरेक नेपाली जनताले यतिसम्म गरेका छन्, तपाईँलाई थाहा छ होला नि। अब त एकपटक पनि बुझौँ न हामी सबैले, एकपटक भए पनि देशको लागि सोचौँ न। अब मासु भातको पछि होइन। थाहा छ कसैले देशको लागि केही राम्रो कुरा गर्यो भने हरेक पार्टीका एक कार्यकर्ताहरू यति धेरै छन् के त्यो कार्यकर्ताले जसरी भए पनि जब त्यो भिडियो देख्यो भने उसलाई मार्नुपर्छ, काट्नुपर्छ, उसलाई ठोक्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो होइन नि। किनभने तपाईँहरू हजारौँ यी पार्टीका पछि लागेर तपाईँको पार्टी कसैको काङ्ग्रेस छ, कसैको एमाले छ, कसैको माओवादी छ, तर पनि अहिलेसम्म नेपालमा सबैभन्दा आतङ्क।